युट्युब, फेसबुक र टिकटकमा तिनटामा सबैभन्दा छिटो ग्रोथ गर्न सकिने चाहिँ कुन चाहिँ च्यानल हो त? सबैको अल्गोरिदम के छ र यसमा कुनमा कुन टिकटक, फेसबुक र युट्युबमा यो तिनटा मध्ये तपाईँले कुन चाहिँबाट चाहिँ चाँडै फलोवर्सहरू बढाउन सक्नुहुन्छ, आज म तपाईँहरूलाई त्यो कुरा भन्छु। अब तपाईँले टिकटक पनि चलाउनुहुन्छ होला, फेसबुक पनि चलाउनुहुन्छ र युट्युब पनि चलाउनुहुन्छ होला, तर तपाईँको सजिलै ग्रोथ हुने भनेको एउटा मास्टर आइडिया हो यो चाहिँ हैन। अब यसलाई चाहिँ गोल्डेन चाहिँ रुल्स भनेर बुझ्नुहोस्। टिकटकमा चाहिँ सजिलो छ, किनभने हाम्रो नेपाली अडियन्सको प्लेटफर्म पनि हेऱ्यो भने, वर्ल्डमै हेऱ्यो भने चाहिँ टिकटक नै छ हैन। टिकटकमा अब सर्ट भिडियो प्लेटफर्म हुन्छ, सर सर हेर्ने हुन्छ, त्यो भएर र नेपाली अडियन्सको बेसमा पनि टिकटकमा चाहिँ बढी नै ग्रोथ भएको देखिन्छ र टिकटकमा नेपाली अडियन्सहरू धेरै नै छ क्या। फेसबुक चलाउँछ मान्छेले, दर धेरै चलाउने, टाइम कन्ज्युमिङ गर्ने, टाइम पास गर्ने, त्यो जे भने नि फेसबुक टिकटक चाहिँ हो। त्यही भएर तपाईँ यदि भिडियो बनाउनुहुन्छ, तपाईँको भिडियोहरू त्यस्तो बुस्ट भएको छैन भने चाहिँ अब सेटिङको कुरा अलग है त। सेटिङको कुरा कुनै दिनमा म तपाईँको प्रोफाइल कस्तो कन्डिसनमा छ, डेड कन्डिसनमा छ, हेल्दी कन्डिसनमा छ, सेफ कन्डिसनमा छ, के छ भनेर टिकटक, फेसबुकको अलग अलग, युट्युबको सबैको अलग अलग छ भित्र सेटिङ कुरा अर्को भिडियोमा गरौँला। आज चाहिँ तपाईँले यो भिडियोमा चाहिँ के बुझ्नु पऱ्यो भने तपाईँ फेसबुक, टिकटक र युट्युबमा कुनमा भिडियो धेरै हालौँ अथवा कुन चाहिँ बढी ग्रोथ हुन्छ, कुनमा बढी भ्युज जान्छ भन्ने कुरा चाहिँ यसमा मैले भन्न खोजेको हो। तपाईँहरूले चाहिँ टिकटकमा हाल्नु होला विशेष गरेर। र टिकटकमा तपाईँको अडियन्स फलोवर्सहरूसँग म्याटर गर्दैन, तपाईँले भिडियो कन्टेन्ट राम्रो बनाएर, राम्रो एडिटिङ, राम्रो चाहिँ लाइटिङ गरेर क्वालिटीको भिडियो चाहिँ हाल्नु होला। र मेरो भिडियो पनि पक्कै पनि तपाईँहरूले हेर्नु भएको छ होला होइन। त्यही भएर यस्तो खालको भिडियोहरू बनाउनु होला र टिकटकमा चाहिँ भिडियो हाल्न चाहिँ नबिर्सिनु होला। कतिपय साथीहरूले फेसबुकमा चाहिँ राम्रो ग्रोथ छ तर टिकटकमा छैन है। कतिपय साथीहरूको युट्युबमा राम्रो ग्रोथ छ तर फेसबुक टिकटकमा छैन, किनभने उहाँले कन्टेन्टलाई मास बनाउनु भएन नि। त्यही कन्टेन्टलाई फेसबुकमा हाल्न सकिन्छ, त्यही कन्टेन्टलाई युट्युबमा हाल्न सकिन्छ। त्यही भएर यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ता जस्तै कमेन्ट गर्नु होला। र एउटा कुरा चाहिँ अर्को लास्टमा, तपाईँहरूले चाहिँ भिडियो चाहिँ आफूले मोबाइल चलाउँदा धेरै भिडियो चाहिँ केमा हेर्नुहुन्छ, फेसबुकमा, टिकटकमा अथवा युट्युबमा अथवा यीमध्ये केही पनि हेर्दिनँ पनि भन्नु होला होइन। के छ तपाईँले कमेन्ट गर्न, सबैभन्दा धेरै चलाउने के हो है त? ल फ्याट्टै तल कमेन्ट गर्नुहोस् है त्यो भिडियोमा।